सम्पूर्ण साथीहरूलाई आजको भिडियोमा स्वागत छ। आज हामी मौरी पालनमा ठुलो समस्या हुने अरिङ्गाल, बछ्यौँ तथा बारुलाहरूको नियन्त्रणको लागि कसरी घरमै प्लास्टिकको बोतल प्रयोग गरेर पासो बनाउन सकिन्छ भनेर देखाउन गइरहेका छौँ। बर्खाको समयमा श्रावणदेखि असोजसम्म अरिङ्गालले निकै दुःख दिने गर्छ। यो पासो बनाउनको लागि 1.5-2 लिटरको ड्रिङ्क्सको बोतल, पेप्सी, कोकाकोला अथवा पानीको बोतल भए पनि हुन्छ। यसका साथै त्यो बोतल काट्नको लागि कैँची अथवा धारिलो चक्कु, उक्त पासो झुन्डाउनको लागि डोरी अथवा तार अनि अरिङ्गाल बछ्यौँ र बारुलाको लागि आकर्षण गर्नको लागि पासोभित्र राख्न कडा गन्ध आउने किसिमका धेरै पाकेका अथवा कुहिएका फलफुलका टुक्राहरू, चिनी पानी अथवा मह रक्सी मिसाएको घोल आदि आवश्यकता पर्दछ। बनाउने तरिका: सर्वप्रथम बोतल काट्नुपर्ने हुन्छ। बोतलको घाँटी मुनि क्याप भन्दा तल काट्ने। त्यसपछि माथिल्लो भाग उल्टाएर बोतलको भित्र हाल्ने। काटेको भाग स्थिर राख्न टेप वा स्टेपलरले फिक्स गर्ने। यसलाई तपाईहरूले तारको माध्यमबाट पनि बाँध्न सक्नुहुन्छ। अब अरिङ्गाल, बछ्यौँ र बारुला आकर्षणको लागि धेरै पाकेका अथवा कुहिएका फलफुलका टुक्राहरू जस्तै भुइँकटर, आँप, नास्पति, अङ्गुर आदि राख्न सक्छौँ। यी टुक्राहरू राखेपछि चिनी पानी मिसाएर त्यही भित्र हाल्ने। चिनी पानीको मिश्रण धेरै नहाल्ने, करिब 2-3 सेन्टिमिटर गहिराई हुने गरेर मात्र हाल्नुपर्छ। यसरी पासो तयार भयो। अब यो पासोलाई तपाईको मौरी खर्क वरपर राख्न सक्नुहुन्छ। यो किसिमको पासो मौरीको घार नजिकै चाहिँ राख्नु हुँदैन, किनकि मौरी पनि फस्ने डर हुन्छ। भित्र राखिएको चिनी पानी, फलफुलका टुक्राहरूले अरिङ्गाललाई आकर्षण गर्ने गर्छ। आकर्षित भएका अरिङ्गाल, बछ्यौँ र बारुलाहरू बोतलभित्र पस्छन्। ट्र्यापभित्र परेपछि बाहिर निस्कन सक्दैनन्। ट्र्यापमा अरिङ्गाल, बछ्यौँ र बारुलालाई अझै आकर्षण गर्नको लागि मह, पानी र भिनेगर समेत राख्न सक्छौँ। यसरी राखेको अरिङ्गाल पासो हरेक 7 देखि 10 दिनमा आकर्षणको लागि राखिएको चिनी पानी, फलफुलका टुक्राहरू बदल्नुपर्छ। यस किसिमको ट्र्याप केटाकेटीहरू, कुकुर बिरालोहरूबाट टाढा राख्नुपर्छ। यो ट्र्याप अरिङ्गालको सङ्ख्यामा कमी ल्याउन सहयोग मात्र हो। तपाईहरूले 2-3 घार मौरी पाल्नु भएको छ, अरिङ्गाल, बछ्यौँ र बारुलाहरूले यस्तै दुःख दिइरहेको छ भने यसरी नै तपाईहरूले ट्र्याप बनाउनुहोला। यसले केही हदसम्म अरिङ्गाललाई नियन्त्रण गर्न सकिन्छ। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? कृपया कुनै जिज्ञासा अथवा सुझाव भए कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यस्तै अन्य भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियो यति नै। नमस्कार।